दर्शकवृन्द, जेनजीहरूले आयोजना गरेको आन्दोलन उग्र र हिंसात्मक भन्दा यसले देशैभर विध्वंस मच्चाएको छ। यसले राजनीतिक रूपमा पनि उथलपुथल ल्याएको छ भने यसले विभिन्न भौतिक संरचना र सम्पत्तिमा पनि क्षति पुर्याएको छ। अहिले हामी विराटनगर स्थित उद्योग मन्त्रालयमा छौँ र यो मन्त्रालयमा पनि सबै सवारी साधनहरू जलाइएको छ, कार्यालयमा आगो लगाइएको छ र यो यहाँ मात्रै नभएर विराटनगरका अधिकांश सरकारी कार्यालयहरू, अधिकांश मन्त्रालयहरू र निजी सम्पत्तिमा पनि क्षति पुर्याइएको छ। र हामी अब यहाँहरूलाई विराटनगरमा कहाँ कहाँ कसरी क्षति पुर्याइएको छ भन्ने विषयमा स्थलगत रूपमा जानकारी गराउँदैछौँ।
निर्माण जगतको भरोसा, विगत 30 वर्षदेखि निरन्तर सबैको रोजाइमा पर्न सफल प्रणाम इट्टा, झोराहाट, मोरङ।
दर्शकवृन्द, अहिले हामी विराटनगरको भाटभटेनीमा आइपुगेका छौँ र यहाँले देखिरहनु भएको छ अहिले आगो लागिरहेको छ, अझै पनि नियन्त्रणमा आउन सकेको छैन र अहिले यहाँ मान्छेहरूको बाक्लो उपस्थिति छ, हेर्नेहरूको सङ्ख्या धेरै छ र निरन्तर रूपमा आगो लागिरहेको छ, सामान जलिरहेका छन् र भाटभटेनी खरानी हुने क्रममा छ। दर्शकवृन्द, अहिले हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयतर्फ जाँदैछौँ। यो मुख्यमन्त्री बस्ने स्थान, कोशी प्रदेशका मुख्यमन्त्री बस्ने स्थान, यो पनि सुरक्षित रहन सकेन। यहाँ पनि प्रदर्शनकारीहरूले आगजनी गरेका छन्। यहाँहरूले देख्न सक्नुहुन्छ यो मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पनि तोडफोड भयो र आगजनी पनि गरिएको छ र यहाँ यो भवन पनि ध्वस्त छ। अहिले आगोले गर्दाखेरि यहाँ भवन निकै डढेको छ, यहाँका धेरैवटा गाडीहरू पनि जलाइएको छ। तपाईँको परिचय दिनु त।
मेरो नाम शशाङ्क थापा हो। म पूर्वाञ्चल विश्वविद्यालयमा पढिरहेको एउटा छात्र हो, इन्जिनियरिङ। अब यो जेनजीहरूले गरेको कार्यक्रममा चाहिँ अब राम्रै कार्यक्रम गरे हो गर्न त होइन, भ्रष्टाचार विरुद्धको लागि यो आवाज उठाएको हो, यो राम्रै कुरा भइरहेको थियो। तर लास्टको समयमा अब आएपछि जब राजीनामा प्रधानमन्त्रीले दिइसकेपछि पनि यो अब कार्यक्रम रोक्नुपर्ने थियो, तर यो फेरि पनि कार्यक्रम अझै चलिरह्यो। यो सबै कुराहरू विध्वंस भयो, जस्तै कार्यालयहरू जले, यो सबै हाम्रो लागि नै अब खराब कुरा हो।
नमस्ते, मेरो नाम मनोज कोइराला हो। मेरो घर चाहिँ यहाँ तिनटोलियामा पनि छ, 10 नम्बर वार्डमा। हामी चाहिँ धनकुटा पाखरीबासको हौँ होइन। अनि अब मेरो बाबा पनि यसै सरकारी जबमै हुनुहुन्छ। आज बिहान म यहाँ आउँदाखेरि एक्काइस सबले सामान लाने, कबाडीवालाहरूले लोड गर्ने यो गरेको थियो। अनि म आएर चाहिँ यो फलामहरू हेरिराख्नुपर्छ तपाईँहरूले। यो फलामहरू चाहिँ उता लगेको थियो, मैले नै बोक्न लगाएर, मेरो साथीभाइलाई बोक्न लगाएर, यहाँ कसैलाई पनि मैले पार्टीको मान्छे भन्छ यो मेरो क्यान्टिन हो, यो मेरो यो, मैले चाहिँ आएर यहाँबाट जबसम्म फैसला हुँदैन तबसम्म कुनै पनि यहाँ जेएनजीले फैसला गर्दैन, कुनै पनि सामान हामीले यहाँ लान पाइँदैन भनेर मैले मेरो साथीभाइ हुनुहुन्छ यहाँको लोकल, उसले नै रोकथोक गरेर अहिलेसम्म एउटा सामान पनि हामीले बाहिर जान दिएको छैनौँ।
यो हुनु जरुरी थियो, नभए यो सब यस्तोमा जुन छ नि नेपाल विकास कहिले गर्दैन। जति पनि आउँछ भ्रष्टाचारी हुन्छ, सब नेताहरूलाई कसैलाई युवाहरूलाई थाहा हुँदैन। यो गर्नु नै एकदम जरुरी थियो।
दर्शकवृन्द, हामीले विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। कसैले यो हुनु आवश्यक थियो, यो नभइकन राजनीतिक परिवर्तन आउने थिएन भनेर प्रतिक्रिया दिइरहनु भएको छ भने कतिपयले यो गलत भयो, यसलाई चाहिँ यसरी क्षति कम गर्न सकेको थियो भनेदेखि राम्रो हुने थियो भनेर प्रतिक्रिया पनि दिइरहनु भएको छ। केही व्यक्तिहरूले यो अहिले तोडफोड आगजनी पछाडि जुन फोहोर भएको छ त्यो फोहोरहरूलाई सफाइ गर्ने काम पनि गर्नुभएको छ। मुख्यमन्त्री कार्यालय अगाडि पनि यो सफाइ गरिएको छ र अन्य क्षेत्रमा पनि केही युवा समूहहरूले र केही चाहिँ सामाजिक सेवा गर्दै आएका सङ्घ संस्थाहरूले सफाइ गर्ने काम पनि गरिरहनु भएको छ। यो जेनजी पुस्ताले गरेको आन्दोलनलाई अलि अभिभावकको हिसाबमा चाहिँ अलि पुरानो पुस्ताले कसरी लिएको छ हामी कुराकानी गर्छौँ। हजुरको परिचय दिनुहोस् न।
मेरो भूपाल शाह नाम हो, मेरो घर यहीँ पर छ होइन। यो हिजो जुन भयो यो सरकारीमा चाहिँ नहुनुपर्ने, मन्त्रीहरूको घर, मन्त्रीको डेरा जे गर्दा पनि हुन्थ्यो, उनीहरूलाई काटेर फालिदिँदा पनि हुन्थ्यो, त्यसमा खुसी हुन्थ्यो। तर यसमा के हाम्रै सम्पत्ति गयो होइन। अब गयो पनि फेरि दिनु पनि पर्छ, हामीले नै ट्याक्स दिनु पऱ्यो, के के दिनु पऱ्यो, जग्गा कर यताउति सबै त हामीले बढाएर दिनुपर्छ। अब त हामीलाई नै नोक्सान भयो।
आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पनि विध्वंस मचाएको छ। यहाँले देख्न सक्नुहुन्छ यसरी यो मोटरसाइकल हो। यसरी मोटरसाइकलको चाहिँ यो एकदम कबाडीको रूपमा देखिन्छ, अहिले जलिसकेको छ। यो चाहिँ बस्ने यो सिटहरू यस्तो छ, गाडीहरू यसरी चाहिँ जलेका छन्। धेरैवटा गाडी यहाँ परसम्म देख्न सक्नुहुन्छ। यो यहाँ दर्जनौँ गाडीहरू जलेका छन्। यो क्षेत्रमा मोटरसाइकलहरू दर्जनौँ सङ्ख्यामा जलेका छन्। यो चाहिँ यहाँ मात्रै होइन, सबैतिर यस्तै छ। सबैजसो कार्यालयमा हामी जहाँ जहाँ पुगिरहेका छौँ सबैजसो कार्यालयमा यसरी नै सवारी साधनहरू एकदम लथालिङ्ग अवस्थामा छन्, सबै जलेका छन्। केही केही भागहरू मात्र बाँकी छ, बाहिरी स्वरूप मात्र बाँकी छ, भित्र कुनै पनि सामान चाहिँ काम लाग्ने खालको अवस्थामा छैनन्। हामीले एकजना कर्मचारीलाई भेटेका छौँ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। हजुरको परिचय दिनुहोस् न।
म राजेश शाक्य, यहाँको सहायक कम्प्युटर अधिकृत हो। अब यहाँ चाहिँ लगभग सबै आइसकेपछि होइन, एकैचोटि आइसकेपछि लगभग भित्र आइसकेपछि पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ गाडीहरू निकाल्दै जलाउन थाल्यो होइन। बाइकहरू तान्दै बाहिर लगे, बाहिर लगेर चाहिँ पुरै जलाउन थाल्यो। अनि केही चाहिँ अब यता भित्र पनि पसे होइन। भित्र पसिसकेपछि कार्यालयमा भएका सबै सामानहरू जुन चाहिँ कम्प्युटर, डेस्कटपहरू जे जे छ, ल्यापटपहरू बाहिर निकाल्दै अब जलाउँदै, फर्निचरहरू, कागजातहरू भएको अभिलेखहरू चाहिँ सबै निकाल्दै जलाउन थाले। त यो मन्त्रीज्यू चढ्ने गाडी हो, यो एकदम एक्सपेन्सिभ पनि गाडी थियो होइन। अब कामै नलाग्ने गरी यो यसको भग्नावशेष मात्र रहेको छ। यो मन्त्रीज्यू चढ्ने गाडी हो।
यो कति मूल्य बराबरको गाडी थियो यो?
यो 2 करोडभन्दा माथिको भन्छ यो।
यो एउटै गाडीको मात्रै 2 करोडभन्दा बढीको।
एउटै गाडीको 2 करोडभन्दा माथिको।
यस्ता धेरैवटा गाडीहरू जलेका छन्। यो एउटा सरकारी कार्यालयको, एउटा मन्त्रालयको मात्रै कुरा होइन। यहाँ चाहिँ धेरैवटा मन्त्रालय र धेरैवटा सरकारी कार्यालयमा यसरी नै गाडीहरू जलेका छन्। यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयभित्र रहेको एउटा कोठामा छौँ। यहाँ चाहिँ विपदका सामग्रीहरू राखिएको रहेछ। यो चाहिँ विपदका बेला प्रयोगमा आउने सामग्रीहरू थिए। यो सामग्रीहरू सबै ध्वस्त भएका छन्।
पूर्ण रूप।
कुनै पनि सामग्री हामीले देख्दाखेरि कुनै पनि सामान यहाँ प्रयोगमा आउन सक्लान् जस्तो लाग्दैन। हेर्दाखेरि सबै ध्वस्त भएको देखिन्छ, सबै नष्ट भएका छन्। यो चाहिँ सरकारी सम्पत्ति यसरी नै खरानी भएको छ सबैतिरको।
माथिबाट चाहिँ गेट छर्पेर पङ्खा, कोही पङ्खा कोही एसी लाने होइन। अनि यहाँ सुरक्षाकर्मी जुन हुनुहुन्थ्यो गार्ड दाइ, उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो भाइ अब हेर्नु नि मैले चाहिँ गेट खोलिदिएको छु, यस्तो गर त्यस्तो गर भनेर पुरै उहाँलाई डराउने यताउति गर्ने भनेर होइन। गर्दाखेरि हामीले चाहिँ पुरै उताबाट खेद्दै खेद्दै लट्ठी लिएर खेद्दै खेद्दै आएर यो गर्नु हुँदैन है केटा हो, यसरी गर्नु हुँदैन, तिमीहरू जे गर्यौ गर्यौ राति होइन, ए दिउँसोभरि गर्यौ गर्यौ, अब चाहिँ गर्न पाउँदैन, हाम्रो गाउँ पनि छ यता गाउँ पनि छ, आग लगानी चाहिँ गर्नु हुँदैन, दिउँसो के गर्यौ गरेनौ, सब ड्युटीमा थियो के थियो यस्ता थियो होइन, कसैलाई जानकारी पनि थिएन, सब ड्युटीमा थियो। त्यही भएर हामी चाहिँ अब खेदाउँदा खेदाउँदा 11:30 बजे रातिसम्म हामी यहाँ पर्खे यहाँ चोकमा होइन। र चोकमा हुँदाखेरि पनि हामी अब राति 12 बजेसम्म पनि पर्खे क्या सर। अब त्योभन्दा बढी अब के गर्न सक्छौँ सर? सुरक्षाकर्मी पनि आइदिनु पऱ्यो नि त, पुलिस आर्मी जे होस् दुई चारवटा यहाँ राखिदिनु पऱ्यो सर होइन। अनि हामी पनि सुरक्षित हुन्छौँ नि त, हामी पनि त साथ दिन्छौँ नि त सर।
दर्शकवृन्द, अहिले हामी मोरङ जिल्ला अदालतमा छौँ। यो अदालत परिसरमा पनि आगजनी भएको छ र यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ 13वटा गाडी जलेका छन् र 84वटा मोटरसाइकल जलेका छन्। यो सवारी साधन मात्रै होइन, यो भवनमा पनि अहिले यहाँहरूले देख्न सक्नुहुन्छ आगो बलिरहेको छ। वरुण यन्त्रलाई पनि अहिले भ्याइ नभ्याइ छ। विराटनगरका धेरै क्षेत्रमा यसरी आगजनी गरिएको हुनाले गर्दाखेरि ठाउँ ठाउँमा गएर आगो नियन्त्रणमा लिने प्रयास चलिरहेको छ र यो क्षमताले धान्न नसक्ने खालको अवस्थामा भएको हुनाले गर्दाखेरि वरुण यन्त्रले पनि सबैतिरको आगो नियन्त्रण गर्न सकिरहेको छैन। र यहाँनिर अहिले सवारी साधन र भवन मात्र जलिरहेको छैन, यहाँका महत्त्वपूर्ण दस्तावेजहरू पनि जलेका छन्।
एउटा समूह आयो कि प्रिन्टर, मोनिटर जे छ त्योहरू चाहिँ बोकेर जाने समूहहरू धेरै बढ्यो कि यहाँ। हामीले रोक्नलाई पनि धेरै कोसिस गऱ्यौँ, कति रोकेर त्यता पनि राखियो होला, त्यस्तै भयो यहाँको।
भनेको लुटपाटै गरे, उनीहरू सामान लिएर गए।
त्यस्तै उहाँहरूले आन्दोलनकारीले होइन, पछिको समूह आयो क्या एउटा, त्यो समूहहरूले चाहिँ यहाँ चाहिँ धेरै जसो चाहिँ सामानहरू चाहिँ बाहिर लाने बोक्ने, त्यो बेटीहरू भयो त्यस्तो सामानहरू। उच्च अदालतमा त भिडियो गरिदिए, तर हामीले भिडियो चाहिँ बनाएनौँ।
राजनैतिक रूपमा उथलपुथल र देशमा विध्वंस मचाउने गरी भएको यो आन्दोलनले कस्तो नतिजा ल्याउला त्यो आगामी दिनले देखाउनेछ। सङ्गालो खबरका लागि क्यामेरामा मोहन ढकालका साथमा रबिन कटेल, विराटनगर।